घर जानको लागि पक्की पुल चाहिन्छ। यो बाटोको यस्तो चाहिँ नि नाजुक अवस्था छ, तर पनि तपाईहरुको भाषण कस्तो हुन्छ भनेदेखि ओहो किराञ्चोकको मुहार फेरेर ओ सुन्दर विकासै विकासले भर्ने कि बेल्खु खोलामा पुल नबनिकन 84 सालमा पनि बेल्खु खोलामै पुल बनाउँछु भनेर एजेन्डा लिएर तपाईहरु गाउँ गाउँमा आउनुहुन्छ भने गाउँका मान्छेहरू चिरपट लिएर बस्नेछन्। अब न बाइक जान्छ न गाडी जान्छ, बसमा सरर घर जान पाइन्छ भन्ने महोदयहरू आज के हेर्दै बसिरहेका छन्।
एकचोटि त हाम्रो राजेन्द्र विक्रम सर हुनुहुन्थ्यो, उहाँले पुलको लागि पैसा पनि छुट्यायो र पुल बन्दैछ भन्नुहुन्थ्यो। त्यो भनेको पनि अहिले 4 वर्ष बित्न लागिसक्यो।
नमस्कार दर्शकवृन्द, म विनोद अधिकारी। आज विषय कहाँको भन्दाखेरि धादिङ गजुरी गाउँपालिका वडा नम्बर 7 र 8लाई जोड्ने पुलको विषय। अनि यो कहाँ हो भन्दाखेरि यो बेल्खु खोला हो। यो खोलामा पुल हाल्छु भनेको सायद आज 30 देखि 40 वर्ष भयो होला। भन्दाखेरि सुन्दाखेरि तपाईँहरूलाई अचम्म लागेको होला। यसमा अचम्म मान्नुपर्ने कुनै पनि विषय छैन। यहाँबाट न त मान्छे हिँड्न सक्ने अवस्था छ। यहाँ यदि बाढी आउने हो भने मान्छेलाई उहाँ 4 किलोमिटर माथिबाट उँभो लाएर जानुपर्ने अवस्था छ। पुलको सर्वेक्षणको लागि 10 देखि 12 चोटिसम्म यहाँ आइपुगिसक्नु भएको छ हाम्रो माननीय ज्यूहरूको इन्जिनियर साहबहरू। तर खोइ अब कसरी विकास गर्ने हो, कहाँ विकास गर्ने हो, यसमा कुन निकायले ध्यान दिन पर्ने हो भन्ने हामीले सिकाइरहनु पर्ने विषय त होइन। तर पनि हाम्रा प्रतिनिधि कस्तो छन् भनेदेखि हाम्रा प्रतिनिधिहरू दुई दुई पटक प्रदेश नम्बर 3 को मुख्यमन्त्री समेत बनिसक्नुभयो। उहाँहरू दुई दुई पटक जितेर जाँदाखेरि उहाँहरूको मुख्य एजेन्डा किराञ्चोकको गजुरी गाउँपालिका वडा नम्बर 8 को बासिन्दालाई दिएको उनीहरूको एजेन्डा भनेकै बेल्खु खोलामा पुल बन्छ। तर हाम्रो प्रश्न आज तपाईँहरूको पुल कहिले बन्छ? पुल बनाउने नाममा यो खोलामा जुन हिसाबले चाहिँ नि आज बालुवा निकालिरहेको छ, यसको यो ट्याक्सको विषय होला नि, यहाँ यो उठाइरहेको छ कि छैन हामीले बुझ्नलाई वडामा जान नभ्याएर यो प्रश्न यहीँबाट गर्दैछौँ। अर्को विषय भनेको के हो भनेदेखि यहाँबाट हाम्रा प्रतिनिधिहरूले घर जान तपाईँलाई बसको सुविधा हुन्छ भन्नुहुन्थ्यो, घरसम्म पुग्न बस जान्छ भन्नुहुन्थ्यो। आज यहाँ बाइक पनि नगएर हामी हिँडेर जानुपर्ने अवस्था छ। त्यही भएर प्रश्न आज गरिरहँदाखेरि भोलिका दिनमा यदि हामीलाई कारबाही हुन्छ भने पनि हामी बोल्न डराउने छैनौँ महोदय। किन बोल्न डराउने छैनौँ भने हामीलाई घर जानको लागि पक्की पुल चाहिन्छ। यो बाटोको यस्तो चाहिँ नि नाजुक अवस्था छ, तर पनि तपाईँहरूको भाषण कस्तो हुन्छ भनेदेखि ओहो किराञ्चोकको मुहार फेरेर ओ सुन्दर विकासै विकासले भर्ने किराञ्चोक भन्नुहुन्छ। अब कसरी किराञ्चोकलाई विकासले भर्नुहुन्छ त्यो त मलाई थाहा छैन महोदय। मैले अस्ति बनाएको भिडियो पछि मलाई ट्याक्कै 25-26 जनाले कल गरेर बेल्खु खोलाको पुलको विषयमा बोल्न पर्छ भन्नुभयो। यदि जनताले बोल्न पर्छ भन्ने विषयसम्म आइरहँदाखेरि जनप्रतिनिधिज्यूहरू के गर्दै हुनुहुन्छ तपाईँहरूलाई आज पनि यो प्रश्नसँगै ठाडो चुनौती पनि के छ भने यदि बेल्खु खोलामा पुल नबनिकन 84 सालमा पनि बेल्खु खोलामै पुल बनाउँछु भनेर एजेन्डा लिएर तपाईँहरू गाउँ गाउँमा आउनुहुन्छ भने गाउँका मान्छेहरू चिरपट लिएर बस्नेछन्। अब तपाईँहरूका भाषण धेरै भयो। त्यहाँ देख्न सक्नुहुन्छ एउटी आमाले आफ्नो बच्चालाई काखमा लिएर कसरी तार्नुपर्ने अवस्था छ। तपाईँहरूको आँखामा अन्धो आएको छ, फुटेको छ या देख्नु भएन महोदय। यस्तो नाजुक अवस्था देख्दा मेरो मन रुन्छ, म किराञ्चोकवासी हुँ भन्न पनि। तपाईँ जस्ता प्रतिनिधिलाई भोट हालेर जिताउने यी हातलाई भाँच्नुपर्छ जस्तो लाग्छ अबका दिनहरूमा। तपाईँ यहाँको स्थानीय, तपाईँ यहाँ बस्नुहुन्छ होइन त?
मेरो घरै यहीँ हो।
हजुर, तपाईँलाई यो खोलाको विषयमा चाहिँ नि के के समस्या भइरहेछ? यो खोलाको विषयले गर्दा यो बाटोमा कति मान्छे हिँड्छन् दिनु, यो खोलाको समस्याले गर्दाखेरि बिरामी सिरामी वारिपारी तार्न कतिको आपत परेको छ, तपाईँले कतिको देखिरहनु भएको छ, यसको विषयमा पनि केही बोलिदिनुहोस् न।
धन्यवाद। म चाहिँ विगत 2065 सालदेखि यही लामाचिराको बेल्खु खोलाको आसपास बस्दै आइरहेको छु र यो हेर्दा सबैलाई थाहा भएकै कुरा हो, किराञ्चोक गाउँ विकास समितिको लगभग 500 भन्दा माथि घरधुरी लगायत यहाँको अन्न उत्पादनदेखि लिएर पोल्ट्री फार्मदेखि लिएर तरकारीदेखि लिएर विविध कुराहरू हुँदाहुँदै पनि यहाँ जुनसुकै नेताहरू आउँदा पनि आज पुल बन्छ भोलि पुल बन्छ भनेका छन्। दुःख कष्ट र यातनाहरू धेरै भइरहेको छ र यसको लागि चाहिँ यो पुल आजभन्दा 2-5 वर्ष अगाडि नै बन्नुपर्ने थियो, तर तत्काल यो पुल बनाइदियो भने यहाँका मान्छेहरूको जीवनस्तरदेखि लिएर र यो ठाउँ चाहिँ धेरै माथि पुग्थ्यो होला भन्ने आशा लिएको छु मैले।
हस्, अनि अब अर्को कुरा तपाईँलाई अहिले 79को चुनावमा आउँदाखेरि एजेन्डा त यही पुल बनाउँछु भनेर नै दिनुभएको थियो होला सायद।
सम्भव त्यही नै हो। यहाँ 79 मात्र होइन, चुनाव हामीले यहाँ आएपछि पनि 2-3 वटा चुनावहरू देखिसक्यौँ। जुनसुकै एमाले, माओवादी, काङ्ग्रेस लगायत जुनसुकै पार्टी आउँदा पनि बेलखोलाको पुल बन्छ भन्छ, 2-4 वटा मेसिन ल्याएर सोइल टेस्ट गरेको गरेको छ। सोइल टेस्ट चाहिँ 3 चोटि भइसक्यो होला, तर एकचोटि त हाम्रो राजेन्द्र विक्रम सर हुनुहुन्थ्यो, उहाँले पुलको लागि पैसा पनि छुट्यायो र पुल बन्दैछ भन्नुहुन्थ्यो। त्यो भनेको पनि अहिले 4 वर्ष बित्न लागिसक्यो। अहिले त यहाँका जनताहरूले अब पुलै बन्दैन कि क्या हो, हाम्रो किरान्चोकमा अब पुल बन्ने भयो, पुल जाने भयो र यहाँ बस्न उपयुक्त छैन भनेर राम्रो मान्छेहरू धमाधम बसाइँ सर्ने अवस्था पनि हुन लागिरहेको छ र त्यस कारणले एकदमै यहाँ चाहिँ अप्ठ्यारो अवस्था छ र यो अवस्थालाई चाहिँ सम्बन्धित निकायहरूले चाहिँ चासो राखेर छिटोभन्दा छिटो यो पुललाई चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ त यहीँ बस्ने नागरिक, तपाईँले भन्नुभयो 2065 सालदेखि चाहिँ नि बस्छु भनेर पनि, अब यहाँ पुल बनाउँछु भनेर तपाईँलाई 2-3 पटक नै चुनावमा आश्वासन पनि दिइसक्नु भएको छ। उहाँहरू टाइम टाइममा त यहाँ आउनुहुन्छ होला। तपाईँले उहाँसँग यो पुलको विषयमा कसरी आवाज उठाइरहनु भएको छ, उहाँहरूको जवाफ कस्तो हुन्छ? जहिले पनि अब त्यही बन्छ बन्छ मात्र भन्नुहुन्छ होला। अब परीक्षण गर्नलाई यहाँ इन्जिनियरहरू पनि आइरहेकै होला नि, तपाईँहरूले देख्नुभयो, सोइल टेस्ट गर्न आउनुभयो होला।
सोइल टेस्टहरू भइरहेको छ बेला बेलामा।
अनि यो अहिलेसम्म हामीले बुझेको कुरामा के छ भनेदेखि यो पुल यहाँबाट बन्ने कि माथिबाट बन्ने भन्ने नै कन्फ्युजनमा छ अरे। अब यो तपाईँले यहाँको स्थानीय भएर तपाईँले यो विषयमा अरू केही बुझ्नु भएको छ भने थप बताइदिनुहोस् न।
धन्यवाद। अब यो पुलको बारेमा यहाँ 2-3 ठाउँमा कुराहरू यो माथि यहाँ तल यहाँ तिनवटा ठाउँमा भनिरहेछ। भन्दा भन्दै पनि अस्ति एउटा हजुरले पनि थाहा पाउनुभयो होला, यहाँ एउटा जिल्ला समन्वय समिति कि केन्द्रकोबाट मान्छेहरू आएर हाम्रो चैनपुर लगायतका हाम्रो ज्यामिरचोक लगायतका धेरै 300-400 जना मान्छेहरू आएर वातावरणविद कि को भन्ने आउनुभएको थियो र उहाँले चाहिँ सहीछाप गरेर अब यहाँ कुनै पनि विवाद छैन, अब पुल बनिहाल्छ भनेर लिएर रिपोर्टै लिएर गएको पनि 2 वर्ष भइसक्यो। त्यसपछि रात रह्यो अगुराख पलायो भने जस्तो ती कुराहरू बिर्सिँदै बिर्सिँदै गयो र त्यो कुराहरू खोतल्ने मान्छे कोही पनि भएन र त्यसको लागि चाहिँ एकदमै आवश्यकता छ यो पुल यहाँको लागि चाहिँ।
अब अर्को यो हाम्रो विषयसँगै रहेर अर्को प्रश्न चाहिँ अलि अलग खाले प्रश्न सोध्न चाहन्छु म। अब 84को चुनावमा पनि तपाईँलाई यहीँ पुल हालिदिन्छु भनेर यदि कोही भोट माग्न आउनुहुन्छ भनेदेखि उहाँलाई भोट दिन तपाईँ अपिल गर्नुहुन्छ कि नयाँ मान्छे जो भिजन लिएर आउँछ त्यस्तो मान्छेलाई चाहिँ भोट दिन भनेर तपाईँले अपिल गर्न चाहनुहुन्छ त?
धन्यवाद सर। अवश्य नै त्यही नै हो। अब 2084को चुनाव नजिकै गर्दाखेरि अब हाम्रो स्थानीय आमाबुवा दाजुभाइ दिदीबहिनी लगायत कसैले पनि यी 3 पार्टीहरू जुन छन् ठुला पार्टीहरू, यिनीहरूले खालि गफ मात्रै गर्ने र आश्वासना झुटा आश्वासनहरू दिइरहने र कामहरू चाहिँ गरे पनि एकदम नगन्य रूपमा गर्ने र कामहरू 100%को काम 30% पनि नगर्ने, आज गरेको कामहरू भोलि बगाएर लैजाने, यी विविध कारणले गर्दाखेरि जनताहरू आजित भइसकेका छन्। उनीहरूलाई भोटै माग्न आए पनि उहाँहरूलाई कसैले पनि भोट दिनु हुँदैन होला जस्तो लाग्छ। म पनि उहाँहरूलाई अपिल गर्छु कि उहाँहरूलाई चाहिँ होइन, अब चाहिँ हाम्रै स्थानीय तहमा भएका भिजन भएको र दिमाग भएका केटाहरूलाई चाहिँ अगाडि सारेर र सहकार्य गरेर यो पुललाई चाहिँ जसरी पनि पहल गर्ने कुरामा चाहिँ सबै सम्बद्ध किरान्चोकवासीहरूले चाहिँ पहल गर्नुपर्छ होला जस्तो लाग्छ।
धन्यवाद, तपाईँले यति धेरै टाइम हामीलाई दिएर सहयोग गर्नुभयो। अब यो पुलको विषयमा तपाईँहरू हेर्नुहोस्, जनतामा कति चाहिँ निराशा छ तपाईँहरूप्रति। यदि अझै पनि पुल बन्दैन भने मैले पटक पटक भनेका कुरा हुन्, तपाईँ भोट माग्न आउँदाखेरि किरान्चोकवासीले अर्को योभन्दा अगाडिको टाइम जसरी भोट दिँदैनन्, अब ढुङ्गाले हुन्छ चिरपटले हुन्छ हानेर थुकेर लखट्न सक्छन्। त्यसैले यो पुलका निमित्त अब तपाईँहरूले कहाँबाट पहल गर्नुहुन्छ? यदि हामी कहीँ गएर हाम्रो हिसाबले पहल गर्नुपर्ने हो भने हामी गर्छौँ, बाटो देखाइदिनुहोस्, नत्र तपाईँले पुल बनाउनुहोस्। जनप्रतिनिधिज्यू, 84मा एजेन्डा तपाईँको यदि पुलकै विषय रह्यो भने तपाईँलाई थुक्नेछौँ हामी किरान्चोकवासी, हामी फेरि पनि थुक्नेछौँ, जनतालाई थुक्नेछौँ, नेतालाई थुक्नेछौँ। किन थुक्नेछौँ भन्दाखेरि तपाईँहरूको एजेन्डा यति खत्तम एजेन्डा रहेछ तपाईँहरूको। तपाईँहरूले किरान्चोकवासीलाई जसरी रुवाउनु भएको छ त्यसै गरी भोट हाल्नलाई किरान्चोकवासीको घर घरमा आउँदाखेरि चिरपट हरेकको हातमा हुनुपर्छ। अब यसै युवालाई जिताउनुपर्छ भनिएको होइन महोदय। यहाँ हेर्न सक्नुहुन्छ यी राक्षसहरू नेता होइनन्, यी राक्षस रहेछन्। एउटी आमाले आफ्नो सन्तानलाई खोला तार्न सक्ने अवस्था छैन, न बाइक जान्छ न गाडी जान्छ, बसमा सरर घर जान पाइन्छ भन्ने महोदयहरू आज के हेर्दै बसिरहेका छन्? आदमघाटबाट पर्खालेसम्म अटोमा आएँ अनि अहिले हिँडेर घरसम्म जान पर्ने अवस्था छ। यो कहिलेसम्म यो प्रश्न वडाका प्रतिनिधिलाई पनि, सङ्घका प्रतिनिधिलाई पनि, प्रदेशका प्रतिनिधिलाई पनि, गाउँपालिका प्रतिनिधिलाई पनि, सबैलाई हो यो प्रश्न।
यो किराञ्चोक बासीको प्रश्न हो, यो म एक्लो बोलिरहेको छैन, किराञ्चोक बासी बोलिरहेको छ। पुल बन्नुपर्छ। यदि पुल नबनाइकन तपाईँहरू भोट माग्न आउनुभयो भने तपाईँको ढालले दुःख पाउला महोदय। यति भन्दै मैले आजको विषयलाई टुङ्गाउन चाहेँ। भोलिबाट वडामा गएर वडाका प्रतिनिधिहरूसँग पनि हामी जवाफ खोज्नेछौँ। माथिल्लो निकायमा गएर माथिल्ला निकायका प्रतिनिधिहरूसँग पनि हामी जवाफ खोज्ने नै छौँ महोदय। अनि पुललाई सर्वेक्षण गर्न भनेर हजार हजारचोटिसम्म आउने ती इन्जिनियरहरू कहाँ गए? तिनले गरेका सर्वेक्षणका कागज आज कहाँ छन्? बन्दैन किराञ्चोकमा पुल भने भाषण मात्र किन दिनुहुन्छ महोदय? अब किराञ्चोकमा अरू भन्दिनँ म, यदि चैनपुर, सेरेडाँडा यो नजिकका गाउँ जसलाई पुलले गर्दाखेरि धेरै नकारात्मक प्रभाव पारेको छ पुल नबन्नाले, ती जनताको घरमा भोट माग्न जाँदा यदि पुल नबनाइ आउनुभयो भने तपाईँको ढालले दुःख पाउनेछ महोदय। धन्यवाद।